उत्तरी सीमा क्षेत्र तातोपानीका स्थानीयवासी पानी पर्न थालेसँगै रातभर जागराम बस्ने गरेका छन्। गाउँबाट तातोपानी तथा लिपिङ बजारमा व्यापार व्यवसाय गरेर गुजारा धान्न आएका स्थानीयहरू आफ्नो टहरा कुरेर बस्ने गरेका हुन्। देशभर मनसुन सक्रिय भएसँगै उत्तरी सीमावासीहरूलाई भूकम्पपछि 2072 साउन 21 गते भोटेकोशीमा आएको विध्वंसकारी बाढीको सम्झनाले हरेक वर्ष झस्काउँदै आएको छ। प्राकृतिक विपत्तिको मार खेप्दै आएका सिन्धुपाल्चोक जिल्ला र नाकावासीलाई वर्षा सुरु भएसँगै समस्या आइरहने गरेको छ।
डर लाग्छ नि, अब हिउँदो महिना र यो बर्खा महिना भनेर धेरै फरक पर्छ। हिउँदो महिनामा आनन्दले निन लाग्छ भने बर्खा महिनामा रातभर निन्द्रा लाग्दैन। अब त्यो कतिखेर आउँछ बाढी, कतिखेर छोप्छ, कतिखेर तान्ला भनेर त्यो त एकदमै त्रासले बस्नुपर्छ नि।
तातोपानी नाका खुलेसँगै लिपिङ तथा तातोपानी बजारमा स्थानीयहरू व्यापार व्यवसायका लागि टहरा हालेर बसेका छन्। लिपिङ बजारमा 20 भन्दा बढी टहराहरूमा स्थानीयले होटल तथा किराना पसल सञ्चालन गर्दै आएका छन्। उनीहरू पानी पर्न थालेपछि रातभर अनिदो बस्ने गरेका छन्।
हामीलाई त डर लाग्छ नि, सबै छिमेकीहरू होटेल पसलको मान्छे जम्मा भएर खोलामा हेर्छु, यता माथि पहिरो हेर्छु, तलबाट बाढीले तान्छ कि अब डर छ नि त, खोला यहीँ मुन्निएर छ नि त, हामीलाई डर छ, धेरै डर छ।
रातभरि पानी पर्छ, जस आज मात्र हो दिउँसो रोकेको भनेको, हामी त रातभरि पानी पर्छ, यता पनि पारीपट्टि गर्मी घुङ्गा आउँछ, यतातिर बाटो बिग्रिने बिग्रिने गर्छ। समस्या भने यो बोर्डर घर खोलेको भनेको मात्र हो, तर के गर्नु गाह्रै छ।
डर त्रास त अब भइ नै रहन्छ, पानी परिरहेछ, अब बाटो छिन्ने हो कि हामीले यत्रो लगानी गरेको छौँ, अब यो पसलको सामान उठाएर पनि जान सक्दैनौँ, यो ठाउँलाई छोडेर कतै जाने ठाउँ पनि छैन। यस्तै समस्याहरू चाहिँ धेरै छ। यो माथितिर हेर्दाखेरि यो पानी परेको हिसाबले यो भिड कतिखेर आउँछ त्यो पनि थाहा छैन। अब ज्यानै हत्केलामा लिएर बसिरहेको छौँ।
सिन्धुपाल्चोकले हरेक वर्ष साना ठुला विपत्तिको समस्या झेल्दै आएको छ। गत वर्ष सिन्धुपाल्चोकलाई विपदग्रस्त जिल्ला घोषणा गरिएको थियो। यसपटक पनि मनसुन सक्रिय बनेसँगै सिन्धुपाल्चोकमा ठूलो मात्रामा भौतिक क्षति भइसकेको छ। खागदल खोलामा आएको बाढीले बेली ब्रिज बगाएपछि अर्नीको राजमार्गको बाह्रविसे तातोपानी खण्ड 5 दिनदेखि अवरुद्ध बन्दा नागरिकको दैनिकी कष्टकर बन्दै गएको छ। तातोपानीबाट काठमाडौँ आउने कन्टेनर समेत भन्सारमै थन्किएर बसेका छन्। एपी1 एचडी टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।